फ्याफुल जिङ्गला छाप लक्री मला। आज चाहिँ हामी घुमघामको लागि निस्क्यौँ।
आप्पासँग गएको थियो त होटल यता। पानी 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 भयो।
यहाँ चाहिँ पार्टी नै डुबिरहेछ। आज चाहिँ हामी भक्तपुरको विभिन्न ठाउँमा घुम्न जाँदैछौँ। यो चाहिँ भक्तपुरको बस पार्क हो। हामी चाहिँ अहिले नागपोखरीमा आइपुग्यौँ। हामी चाहिँ पोखरीको बिचमा भएको मन्दिरमा गयौँ। यहाँ बस्दाखेरि चाहिँ छुट्टै आनन्द भयो। आरुष चाहिँ जहिले पोखरीको छेउछेउमा जान्थ्यो, त्यसैले मैले कराउँथ्यो। त्यसपछि हामी सीता पोखरीतिर लाग्यौँ। सीता पोखरी भनेको चाहिँ धेरै पर्यटक घुम्न आउने ठाउँ हो।
अब हामी चाहिँ बोट चलाउन जाँदैछौँ।
कहाँ आएको रे हामी चाहिँ अहिले?
डुङ्गामा। आज भर्खर डुङ्गामा आयो। मैले चाहिँ हातले चलाउनु पर्ने।
छोरीलाई कस्तो भइरहेछ? हँ?
मजा।
मजा भइरहेछ? रमाइलो भयो?
यहाँतिर माछा छैन?
कान्छालाई कस्तो भयो? आरुष, आरुषीलाई कस्तो भयो भन्नु न? हँ? रमाइलो भयो? पोखराको फेवा ताल आएको जस्तै भयो कि भएन? हँ?
अह, मजा।
भयो?
मैले चाहिँ हातले घुमाउनु पर्ने। खुट्टाले गर्दा गाह्रो हुन्छ।
न त भए कसले हातले चलाउने, बाबाले आफै चलाउँथ्यो नि।
ओ, बल्ल थाहा भयो, यसले उता यता गर्छ। खै म गर्छु। खै म घुमाउँछु बाबा।
मेरो दुख्दैन।
खोइ त, न।
कान्छाले गरेको हो, छोरोले? छोरोले गरेको हो?
मैले घुमाएको। अब उता होइन?
यस्तो पानीमा हिँड्दा पनि कति डरिनु भएको?
खै बाबा, म गर्छु। अब चाहिँ यो भन्दा घुमाउन मिल्दैन।
ठुलो मान्छे ठुलो।
त्यो मान्छे।
के भयो रे?
चाहिँ तपाईँहरूले कति छिटो चलाउनु भएको भनेर भन्दै हुनुहुन्छ।
सुपरम्यान, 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 सुपरम्यान। फेरि एक राउन्ड
यस्तो राम्रो उयो हुने रहेछ कि अब के भन्नु।
म चाहिँ बोटमा नाच्दै बसेँ।
छोरीको स्कुलमा के गीतमा नाचेको रे?
उहाँ माथि बस्छ है म।
फुट्यो रे?
माछा।
के भयो, के भयो?
के भयो?
खै, म नि घुमाउँछु अब। खै। खै बाबा, म होइन क्या सर?
उता आऊ, घुमाउनु।
बोटिङ सकेपछि चाहिँ हामी दरबार स्क्वायरतिर लाग्यौँ। एकजना अङ्कल चाहिँ अशक्त हुनुहुँदो रहेछ, त्यसैले मैले सहयोग गरिदिएँ।
भयो? उता स्याबा जात हो के भन्दा? यहाँ गले।
यो चाहिँ दरबार स्क्वायर जाने पहिलो गेट हो। हामी चाहिँ उतापट्टि बोटिङ खेलेर आउँदाखेरि चाहिँ यतापट्टि साइक्लिङ देखेँ। हामी नि खेल्ने भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ ठुलो ठुलो मान्छे मात्रै खेल्न मिल्दो रहेछ, हामी त्यसैले खेलेन।
मम्मी। अनि पानी पुग्दै यो खेलेर यसले नि कति गर्मी हुँदो रहेछ नि त। यसले जहिले 10 रुपियाँ, 10 रुपियाँ बोल्छ नि समात्दा पनि।
हामी चाहिँ दरबार स्क्वायरको गेटमा आइपुग्यौँ। यो चाहिँ भक्तपुर दरबार स्क्वायर हो। तपाईँहरू पनि घुम्न आउनुहोला, यहाँ चाहिँ धेरै रमणीय ठाउँहरू छ।
दरबार स्क्वायरको गोल्डन गेट हो। चाहिँ 55 झ्याले दरबार हो। यो झ्याल चाहिँ काठै काठको छ। आजको टुर कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अब चाहिँ हामी पान्ताले मन्दिरतिर लाग्यौँ।
चल। ल। ए लसो लसो, यसो नानी बाबु घुमाएर आएको। हुन्छ, ऊ तलतिर घुमाइदियो, आरामै हुनुहुन्छ? ए ल, एकदम। ल।
कस्तो रहेछ नि। हामी चाहिँ पान्ताले मन्दिर आइपुग्यौँ। हामी घुम्न जाँदाखेरि चाहिँ मेरो स्कुलको साथी पनि भेट्यो। एकछिन भाइसँग पनि रमाइलो गर्यो।
रबर ह्यान्ड गऱ्यो पुरा। यहाँ।
हामी चाहिँ घर फर्किँदै थियो। हाम्रो अघि अघि चाहिँ आन्टीहरू हातमा चाहिँ चप्पल खाली खुट्टा हिँड्दै हुनुहुन्थ्यो। बिचारी आन्टीहरूको खुट्टा।